सर यो मनाङ जाने बाटो कताबाट?
हजुर कता जाने?
मनाङ।
मनाङ?
हजुर, कहाँबाट?
यहाँबाट छिर्नु होला, यहाँबाट तपाईँ यता लाग्नु होला, दाहिने लाग्नु।
ए गल्ली छिर्ने? ए यो गल्ली है?
यहाँबाट दाहिने लाग्नु, अगाडिबाट चोक आउँछ, चोकबाट बायाँ नलाग्नु, दाहिने नै लाग्नु है।
हजुर हजुर, thank you sir, धन्यवाद है। So hello guys, good morning है। आफ्टर लङ टाइम पछि केटा म चाहिँ भ्लगिङ गर्दैछु। टक्क लगाएर आज हेर्न सक्नुहुन्छ। आज चाहिँ म के भनौँ भन्ने जान्न केटा हो, अब यत्रो टाइम भयो क्या ग्यापिङ भएको भयो नि भ्लग, लगभग लगभग झन्डै झन्डै 2-3 महिना नै भयो। म चाहिँ केटा भर्खरै उठेको छु, भाइ चाहिँ सुतिरहेको थियो। ट्याक्क लगाएर अब चाहिँ हामी मनाङ जानुपर्ने हुन्छ काठमाडौँबाट। ब्यागहरू प्याक गरिरहेको छु, भाइ अझै उठाएको छैन कि, भाइले उठ भनेको मान्दै मानिरहेको छैन। सो केटा ल अब एकछिन भेटौँ ल। अब म रेडी सेडी भएर चाहिँ तपाईँहरूलाई देखाउँछु है त। ल केटा हाम्रो चाहिँ ब्याग स्याग प्याक भइसक्यो है। अब टक्क हामी चाहिँ जानु निस्किनु पर्ने हुन्छ। ल भाइ कस्तो लागिरहेछ?
बवाल।
हामी कहाँ जाँदैछौँ?
मनाङ।
मनाङ। ट्याक्क हाम्रो केटा ब्याग हेर्न सक्नुहुन्छ। हाम्रो लगभग लगभग यो चाहिँ 70 + 5 लिटरको ब्याग हो। अनि यहाँ चाहिँ हामी दुईवटा चाहिँ जकेट किनेको, उसको चाहिँ यो कलर छ, मेरो चाहिँ यो कलर छ है। हामी चाहिँ कपडा ल्याएको छैन कि, हामी चाहिँ अनएक्सपेक्टेड प्लान गरेर निस्किनु हो। अब केटा त्यही होला। ल केटा हामी चाहिँ भर्खर यता नास्ता सास्ता गऱ्यो है, ब्रेकफास्ट भइसक्यो। ल बाबु ल कपडा सपडा भाइले लगाइसक्यो। ल केटा हो, अब म पनि रेडी भइसकेको छु। ट्याक्क पेट सेट भरिसक्यो, ट्याक्क यता हेर्न सक्नुहुन्छ बाइक पनि रेडी हो। हाम्रो सबै सामान रेडी भइसक्यो छ, मैले नि यहाँ सेटअप भइसकेको छ। मैले चाहिँ अझै माइक लिएको छैन केटा है। ल केटा सबैजनाले रबिन भ्लग 46लाई चाहिँ सब्सक्राइब हानिदिउँ है। ल एकाअर्काले सपोर्ट गर्नु पऱ्यो केटा, आफ्नो ठाउँबाट माया देखाइदिनु होला। ल बाटो भेटौँ। अब आएर भेटौँला फेरि के छ र, हामी चाहिँ अब जानुपर्ने हुन्छ। ओइ माछाहरू कुन टाइपको बे है, काठमाडौँमा त नयाँ नयाँ बाइक देख्नु पाउँछ त केटा हो यार। ट्याक्क हेर्नु सक्नुहुन्छ। यो बाटो चाहिँ एकदमै प्याक हुन्छ दिउँसोतिर यार। आमा यो अफिस टाइममा चाहिँ यस्तो प्याक हुन्छ नि, डेन्जरै हो। ल केटा हो, अब हामी चाहिँ हाइवेमा निस्किने आँट्यो। यहाँबाट चाहिँ हामी मोगलिन पुगेर खाना खान्छ। पेट्रोल नै अगाडि हाल्नुपर्छ यार, पेट्रोल नहाल्ने। हो ल केटा, अब चाहिँ हामीले यहाँ पेट्रोल हाल्नुपर्ने हुन्छ। ल आधा ट्याङ्की त छ, धेरै त हाल्नु पर्दैन। अब हामी पेट्रोल हाल्दै केटा ल एकछिन भेट्नुपर्छ अब है। ल केटा हो, हामी चाहिँ अब भर्खरै पेट्रोल हालेर हामी चाहिँ अहिले यो नागढुङ्गा भन्ने ठाउँमा आइसकेको छौँ है। केटा हो त्यही हो, अब गर्मी चाहिँ एकदम धेरै छ यहाँ, झन् यो मोटो ज्याकेट आएको एकदम गाह्रो भइरहेछ क्या, भेजा भइरहेको केटा हो। त्यही हो, अरू त के हुनु होइन, अब त्यस्तै हो। ट्याक्क हेर्नु सक्नुहुन्छ। अब अरू कुरा त के गर्नु है तपाईँहरूलाई। ल अब हामी चाहिँ अहिलेको यो के भन्छ नागढुङ्गा चाहिँ हामी क्रस गरिसक्यो है। यो कहाँ हाल्दैछ? ल यो चाहिँ हामी चेकिङ चलिरहेछ। सरी है, र यो चाहिँ कर्मचारी नै हाल्नुपर्छ अरे, हालिहालेँ मार्छौँ। ल केटा यो चाहिँ अहिले चाहिँ हामी यो के टनेल भन्छ नि, हेर्न सक्नुहुन्छ। एक्ज्याक्ट ठाउँ चाहिँ थाहा भएन, के टनेल भन्छ कि त भन्छ त। है यहाँबाट बाटो चालु भयो त मजा आउँछ चलाउन। है फेरि ओएमा यस्तो डेन्जर छ नि धुलो त आमामा। ओए ओए के हो यो, ओए लामो टाइट दुईवटा त केटा हो। ओए केटा हो, जादु है जादु, दुईवटा त गाडी बे टाइट। ल केटा हो, हामी चाहिँ अब लगभग लगभग ल ल ल के गर्छ यो के हो केटा हो, बाटो औडा। ओए धुलो त आमामा, यो माथ यो मलेखु यो नागढुङ्गाबाट तल झर्नुपर्छ यार। मलेखुसम्म यस्तो औडा छ बाटो, छ्या हिँड्नै मन लाग्दैन यार। हेर्नु बाटो बाटो नि औडा बाटो छ क्या यार। बाटो हेर्नु सक्नुहुन्छ गाइज। ए बाइकको हाल्नुपर्छ है केटा, पछाडि हिँड्यो भने धुलो डेन्जर खाइन्छ, पागल हाल्ने हो।
नाम चाहिँ याद आएन, यसो के हेर्नु गाइड भन्छ के। ल केटा हामी चाहिँ मनकामना आइसक्यौँ है, सक्नुहुन्छ गरेर। यो चाहिँ हाम्रो मनकामना भयो क्या है, हेर्न सक्नुहुन्छ। मनकामना आइपुग्यो। अब यहाँबाट त एकैछिन हो, अनि उता पुगेर चाहिँ हामी ट्याक्क लाएर खाना खान्छ, एकछिन रेस्ट गर्छ, अनि हामी सिधै जुम्रेको लागि निस्किनुपर्ने हुन्छ। हल्का केटा खोकी लागिरहेछ। मनकामना मन्दिर चाहिँ यसको उता माथितिर हो, हेर्नु सक्नुहुन्छ, माथि जिप लाइनहरू देखिरहेको होला। ल केटा हो, हामी चाहिँ अब हेर्नु सक्नुहुन्छ मुगलिन आइसकेको छ। अब पोखरा चाहिँ 92 किलोमिटर छ। हामी चाहिँ जानुपर्ने कता भनेपछि के अरे जुम्रे जानुपर्ने। अब यहाँनिर चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। अस्ति खाना खाने ठाउँ हजुर अगाडि हो, के होटल हो? ल
यही होइन हामी आएको।
थोरै त ल केटा, अब एकछिनमा खानासाना खाएर भेट्छ है। हाम्रो डबल जस्तो छ है यहाँ। ल ल केटा, अब हामीले चाहिँ खानासाना खाइसक्यो, अब जानुपर्ने हुन्छ। डाक्क लगाएर हामी चाहिँ यसरी जाने हो। ए गाह्रो छ केटा हो भन्न पनि। ल केटा ल, अब पेट्रोल सेट्रोल हाल्दै एकछिन भेटौँ ल है त। भइसक्यो है, ठ्याक्कै हिट पनि हालेको छु, यता लिकेज हुन्छ नि त, सो त्यही भएर हो। ल अब हामी जान्छौँ तल फोटो भिडियो बनाउन। ल केटा, अब एकछिन हामीले टक्क फोटो सोटो भिडियो सिडियो खिच्छ, अनि एकछिन भेटौँ ल है त। ल ल केटा, आउने चाहिँ अब ट्याक्क लगाएर फोटो खिचेर उता पल्लोपट्टिको चाहिँ हाम्रो मुगलिन बजार है, हामी अगाडि हिँडिसकेको छ। अब ट्याक्क लगाएर जुम्रे गएर हामी चाहिँ केटाहरूको वेट गर्छ। केटाहरू अब यहाँबाट चाहिँ एकदम चिसो स्टार्ट भइसकेको छ। अब चिसो चिसो मौसम बवाल भइसकेको छ केटा, त्यही छ। अझ के गर्नु, ट्याङ्की पनि फुल भइसक्यो, टेन्सन छैन, अब चिलमा जाने हो केटा है। ल केटा, अब चेकिङ छ है, मेरो यस्तो छैन फेरि। जानुपर्छ होला नि त होइन। ल हामीलाई चाहिँ खासै चेकिङ भएन है केटा, हामी चाहिँ मजाले हिँड्न पायो यसरी। बवाल छ यता, हरियो छ, यस्तो बवाल क्लाइमेट छ नि केटा हो, बवाल लाग्यो मलाई चाहिँ। म चाहिँ धेरै पछि आएँ नि त केटा यतातिर, त्यही भएर दामी छ है ठाउँ चाहिँ। ल को को हुनुहुन्छ हाम्रो यता मुगलिनबाट कमेन्ट गरिदिनु होला केटा है। केही छैन, अब एक यस्तो हुन्छ कि यो लाइनमा छिरिसकेपछि एउटाले एउटाले सपोर्ट गर्ने, एउटा एउटाले सपोर्ट गर्नुपर्छ। I hope तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पनि एउटा विश्वास छ, मलाई मेरो होप छ नि त। केटा हो बाटो हेर्नु न, बाटो यस्तो मक्खन बाटो छ नि हाम्रो यो स्याङ के अरे हेम्जाको बाटो पनि फ्लप छ क्या, यस्तो बबाल बाटो छ यार। आमामा केटा हो, लभली छ है बाटो। यो हाम्रो आबु खैरेनी हो कि आबु खैरेनी हो, एक्ज्याक्ट नाम चाहिँ याद आएन केटा हो, तर बाटो चाहिँ बबाल लाग्यो है। ए ओए कडा, लभली लभली लभली। को हुनुहुन्छ केटा मेन्सन गरिदिउँ है, लभली उता फोटोहरू। ल केटा हामी चाहिँ एकछिन यहाँ रेस्ट गरेर अब हिँड्दैछौँ। केटाहरू चाहिँ पोखरा आइसक्यो अरे, अब आइहाल्छ होला, सामान केही छोडेन, त्यही रहेछ है। ल केटा मोबाइल फोन पोखरा। एक्सक्युज मी सर, यो मनाङ जाने बाटो कताबाट?
हजुर कता जाने?
मनाङ मनाङ हजुर, कहाँबाट?
मनाङ? यहाँबाट छिर्नु होला, यहाँबाट यता लाग्नु, दाहिने लाग्नु।
ए गल्ली छिर्ने? ए यो गल्ली है
अँ यहाँबाट दाहिने लाग्नु, अगाडि एउटा चोक आउँछ, चोकबाट बायाँ नलाग्नु, दाहिने नै लाग्नु है।
हजुर। हजुर thank you sir, धन्यवाद है। ल केटा हो, यो चाहिँ अहिले हामी आइपुग्यौँ जुम्रे, जुम्रे भन्ने ठाउँमा आइपुगेका छौँ है। हामी चाहिँ यतै वेट गर्छ, केटाहरू यतै आउँछ हो अब एकछिनमा।
केटा हो। अब हामी एकछिन यहीँ वेट गर्छ, अलि एकछिन भेट्नुपर्छ है त। ल ल हाम्रो केटाहरू चाहिँ फाइनली ल ल welcome छ आशिष भ्लगलाई। ल हाम्रो गौरी भाइको बाइक चाहिँ यस्तो छ है। हामी चाहिँ यहाँ ल ल 1.5 घन्टामा वेट गरेर लाग्यो। ल भाइ ल welcome छ है। बाइक बन्यो? कति जान्छ यार इन्जिन? बाइक राम्रोसँग कन्डिसन राख्नु पऱ्यो कि, मान्छे मात्रै कन्डिसन हुनु भएन। आया ल केटा अब त निस्किनु पर्ने हुन्छ है। ल केटा हो हामी दुई भाइ चाहिँ फर्ममा है। अगाडि हाम्रो आशिष भ्लग, मेरो साथी, मेरो जिप्सी काले भट्टे काले, ओए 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 साइको जर्नलिङ हान्छ त मुलाले त। केटा हो हाल्नुपर्ने हुन्छ है। साइको कुदाएर तिमीले पागल त याद दियो। ल केटा अब पेट्रोल हाल्नु पर्ने हुन्छ केटा हो है।
हाल्नु पऱ्यो मुजुको खुट्टा चिप्ला चिप्लै छ।
अब ल एकछिन भेटौँ ल। अब ल केटा हो हामीले चाहिँ अब पेट्रोल हालेर हिँडिसकेको छ है। ट्याक्कै हेर्न सक्नुहुन्छ हामी चाहिँ पेट्रोल हालेर हिँडिसकेको छ केटा हो। रात पर्न आँट्यो तुफान केटा हो, हेर्न सक्नुहुन्छ है। ट्याक्क लगाएर केटा मामाले छिट्टो हान्ने फरक नपर्ला फेरि है। अरू त के भन्नु छ र। ल यो अलिक कम देखिने भइसकेको रहेछ केटा यो। ल अहिले चाहिँ हामी यो
अब त्यो निकालिदिने अनि दाइ निकाल्ने चलाउने लगाएर।
पाउदी भन्ने ठाउँमा छौँ है। अब चाहिँ यहाँबाट छिटो निस्किनु पर्ने हुन्छ। ल एकछिन भेट्नुपर्छ अब। केटा हो रात पर्न आँट्यो है। आज चाहिँ हामी यो के भन्छ, के बेसी भन्छ है, बेसी सहरभन्दा माथि एउटा अस्तुपत भन्ने ठाउँ छ, वहाँ चाहिँ आज हामी बास बस्छ होला। ट्याक्क लगाएर केटा हेर्नु सक्नुहुन्छ एकदमै अब नजिकै छ। जाडो त हल्का हल्का त्यस्तो बेसी जाडो रहेन त केटा। अब रात पर्न लागिसक्यो केटा, अगाडि भेटौँला है। केटा हो झन्डै एक्सिडेन्ट भएको है झन्डै त। निस्किने ल हामीले चाहिँ यो ट्याक्क लगाएर के भन्छ यसलाई, यो डिङ्गा जस्तो नाम ठाउँ स्टिक किनिसकेको छौँ, भइसकेको छ। 2 2 2 6वटा किनिसकेको छौँ। ल केटा हो हामी चाहिँ अहिले यो भुटी बजारमा छौँ है। भुटी बजार आइपुगेको र रात पनि भयो केटा हो यार। भुटी बजार अझै हामी लगभग लगभग 3 घन्टा चाहिँ हामी हिँड्नुपर्छ। अब के गर्छ, गाह्रो छ। ओइमा कति माथि माथिसम्म घर छ केटा हेर त माथि। ऊ माथिसम्म छ त यार। ल केटा अब हामी चाहिँ अहिले यो मनाङ जाँदाखेरि आउँछ नि टनेल, ओए लभली छ है केटा भ्यू त है। ट्याक्क लगाएर हेर्नु सक्नुहुन्छ है। अन्त के भनौँ, यो त डेन्जरै साउन्ड आउँछ यार। ए केटा हो, लभली केटा हो।
मिठो।
क्या पट्को लामो त
या
लभली पट्टो केटा हो, लभली पट्टो। साइको छु म, साइको छु म। अलि बस्नु बुझी, अलि बस्नु, अलि बस्नु,
के गर्छ नि होइन? भिडियो बनाउन।
ओ यता हेर, सबको भिडियो बनाऊ है।
अलि बस।
फोटो
राम्रो फोटो खिच्छौँ है।
त्यही भएर त आएको नि यहाँ।
बास।
फोटो हानौँ है फोटो।
ल केटा हो, हेर्न सक्नुहुन्छ लभली, यस्तो दामी लाइटिङ हाल्दा छ नि, भ्यू पनि बवाल देखिरहेको छ केटा है, क्वालिटी एकदम बवाल आइरहेको होला। कस्तो लागिरहेको छ त?
बवाल।
ल कस्तो लाग्छ कल्स? ल गौरी हो धका धको के हो यो?
ढगाढग लाग्यो दाइ मा बाबा। के हो यो विद्युत? यो विद्युत के भन्छ यसलाई? विद्युत करेन्ट बनाउने ठाउँ हो क्या?
लभली केटा हो, लभली लभली। 7:30 भयो होला। ल केटा एकछिन भेटौँ अब। ल केटा हो, हामी चाहिँ अब कहाँ यो कुन ठाउँ रे?
यो
साङ्गे ब्लु स्काई होला,
स्याङ्गे
ब्लुबेरी
ट्याङ्गे
ब्लुबेरी
होटेल हो के? ब्लुबेरी हो के?
ब्लुबेरी हो। ल केटा हामी चाहिँ खै ब्लु स्काई हो कुन चाहिँ हो?
ब्लु स्काई होटल हो।
यो चाहिँ गौरी भन्ने हो केटा हो।
भोलि
ल
बिहानको भ्यू चाहिँ मजाको आउँछ यार होइन?
भर्खर अब आइएछ, अब फ्रेस भइन्छ एकछिनमा।
बवाल लास्टै बवाल आउँछ भोलि बिहानको भ्यू चाहिँ यार।
यहाँ मन्टी यो केटाहरूले मन्टीको सबै लिएर आएको रहेछ क्या, पावर ब्याङ्क चार्ज थिएन ट्याक्क लगाएर अब यहाँ अब केटाहरूले हुक्कै बोकेर आएको छन्, रमाइलो छ यहाँ। ल केटा भिडियो आउँछ अहिले एकछिनमा है त।
भन्दैन।